यस्तो नपरेको अनि शान्तमा बसिरहेको बानी यस्तो गाह्रो भयो कि उनीहरूलाई पचाउन चाहिँ अलिक गाह्रो भएछ कि।
ए ठिक छ ठिक छ। अब थामेर बस्नु, अब बोल्नु बोलिहाल्नु भयो, यताउति गरिहाल्नु भयो, अब के गर्नु त? केटाहरूले फेरि कमेन्ट समेन्ट कुदाएर यताउति गरेर के के गरेर आएको छ नि त च्याटभरि। ल ठिक छ, कहिले अब के हो कसो?
मैले अब बोलिरहनुहुन्छ सबभन्दा पहिला उहाँ के अरे बालेनजी यहाँ काठमाडौँ आएर मन्त्री भएर अनि अलि असहज वातावरण भएपछि सबैभन्दा पहिला गएर उहाँलाई माला लगाइदिएर खादा लगाइदिने म हो कि फर्स्टमा नारी। उहाँहरू बोल्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ, बस्नुहुन्छ, अरू कुरा छैन मलाई, त्यति छ मेरो।
ए
अब बालेनजीलाई भेटेर फोटो खिच्न मात्रै हेर्नु न, बालेनलाई मैले अँगालो मारेर फोटो खिचेको गराइदिएर राखिदिनु भएको छ कि।
ए ठिक छ। ए लाडली म्याउ गफ गफ गफ। ठिक छ ठिक छ, एकदम दिदी एकदमै माया छ है। हाम्रो वुमेन्स डेको एकदम शुभकामना। म यता मान्छेहरूलाई पनि भनिदिउँ होला, यसो दिदीलाई ब्ल्याङ्क नगर्नु, यताउति नगर्नु भनेर भनिदिनु होला बिचरा आइमाई मान्छे महिला।
तपाईँ कमेन्ट भनिदिनु न, अति अति गाह्रो भयो मलाई। मलाई भन्दा नि छोराछोरीलाई, म त कमेन्ट हेर्नै छोडिदिएँ, म हेर्दै हेर्दिनँ। मलाई अरू कुरो भन्दा पनि तरकारी किन्न जाँदा पनि ल अलिकति भिडियो बढी लिइदिएर घरमा यहाँ आएर पसलमा आएर अलिकति लफडा गरिदिनु भयो कि खालि भिडियो लिने फोटो खिचिदिने।
ल ठिक छ ठिक छ ल।
म घरको काममा व्यस्तता हुन्छु, छोराछोरीलाई टाइम दिनु पर्यो, सबै कुरा हुन्छ, पसल छ सानो, त्यो व्यापार पनि अब हेर्नु पर्यो मैले।
अँ
म जति बेला टिकटकमा मात्रै र भिडियोमा मात्रै त अन्तर्वार्ता मात्रै दिइरहन त सक्दिनँ नि त।
अँ
अब युट्युबहरू धेरै उ गरिदिनु मलाई एकदम गाह्रो भएको छ, एकदम त्यस्तो नगरिदिनु भनिदिनु न, अलिक गाह्रै भयो मलाई त।
हजुर हजुर ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ हाम्रो साइडको ठिक छ ठिक।
सामान लिन जानु पनि पाइनँ म त बजारमा।
बाल बच्चाकै मुख हेरेर यताउति हेरेरै अब भनौँ न उहाँहरूको बच्चाहरूलाई यताउतिहरूलाई उहाँको जीवनमा यसो गाह्रो नबनाइदिनु लागि केटाहरू यता है, वुमेन हुनुहुन्छ, नारी हुनुहुन्छ, अब भनौँ न अब भन्नु बोल्नु बोलिहाल्नु भयो, यता गरिहाल्नु भयो, माफी पनि मागिसक्नु भयो, यताउति गरिसक्नु भयो, अब ठुलो कुरालाई ठुलो इस्यु नबनाऊ, माया देऊ यार, माया गर यता, ठिक छ।
मान्छेले कति धेरै मान्छे रोडमा मान्छे बच्चा मारे पहिला अस्ति आन्दोलनमा, त्यस्तो हुँदा केही बोल्न सक्नु भएन। जब अरूको कान काट्छु भनेको छैन, मेरै राजनीतिमा अब भनिसन्छ 7 वर्षदेखि यातना खाएर आफ्नो पार्टीको झन्डा बोकेर।
त्यो सुन चाहिँ कसलाई दिने भन्नुभएको थियो? सुन चाहिँ मेरो दिदीले माग्दै थिए।
मैले हिरोलाई दिने हो।
ल ठिक छ ठिक छ रेणुकाजी, ठिक छ ठिक छ
मैले त फुकालिदिएँ, अति नै भएर कम्ती पनि फुकालिदिएँ म त, अति नै भयो मलाई त।
ठिक छ दिदी, राम्रोसँग बस्नुहोस्।
होइन हिजो त्यस्तो अब भिडभाडमा 1-2 हजार मान्छेले घेरेर अलिकति उ भएपछि त कमसेकम कुनै त अब रक्सी उहाँहरूले थुदिने क्यार्ने त्यस्तो भयो भने त अलिक गाह्रो हुन्छ नि त, लफडा हुन्छ भने म त आज सुनहरू फुकालेर म बजार गएको।
ह्याप्पी वुमेन्स डे। ए ठिक छ ठिक छ, हुन्छ ल, राम्रोसँग बस्नुहोस् है। Happy women's day one second. ल रेणुकाजी, ओके ल।
हजुर हजुर, Thank you thank you.